नमस्ते, गुड मर्निङ मेरो सबै युट्युब फ्यामिलीलाई। अनि यो चाहिँ मेरो सानो भिडियो आज चैते दसैँको। अनि जानी नजानी बनिँदैछ हो, त्यसलाई चाहिँ मसिनो। यो चाहिँ सुँगुरको आन्द्रामा, अनि कर्के पनि भन्छ, सेर्के पनि भन्छ। यो अदुवा चाहिँ अलिकति लुकाउनु।
Oh no!
खुट्टा चाहिँ अदुवा चाहिँ देखिएछ कि फेरि यहाँ मिसिन्छ भनेर। अनि यहाँ चाहिँ फुलबोसो पनि लाउनुपर्छ। अनि नुन भइहाल्यो, मरमसला पिसेर जिरा, अदरक, अनि उयो के पो भन्छ प्याज। अलिक बाक्लो भएछ नि। अब त्यसलाई खाँदा त एकछिन नलाउ है, यो धेरै फेरि यो बाक्लो भयो भने पाक्दैन नि त। अनि आज चाहिँ हाम्रो चैते दसैँ थोरै यसो हल्का बनाएर खाऊँ न है, आउँदो सालमा को कहाँ को कहाँ कता कता हो भनेर सम्झेर गरेको। यो डोरीहरू चाहिँ यसलाई बान्ने हो। अनि यो चाहिँ सुँगुरको। अनि अब यता लगत्तै अब भन्नुहुन्छ भने यहाँनिर लोकलको सुप अघि बनिसकेको छ। यो चाहिँ चुल्हामा आगोमा पकाएर यहाँ ग्यासमा लिएर राखेको। यो चाहिँ सुँगुरको सुप हो। अनि लगत्तै अनि यहाँ छ हाम्रो मसिनो लोकल आलु काटेर, मिर्चीलाई डढाएर, प्याजको पत्ता डढाएर, हरियो पत्ता, अनि यो आलु भुचुड्यो। तर मलाई चाहिँ सबैभन्दा भरे लास्टमा मिठो चाहिँ मलाई चाहिँ यो मासु, यो सुपहरू भन्दा पनि यही बेस्ट हो क्या, एकदम मिठो लाग्छ मलाई चाहिँ। अनि मलाई चाहिँ अनि यो चाहिँ लोकल चामलै हो।
आलु आलु मात्रै खानु एकछिनमा।
अनि यसमा लोकलै घिउ लाएर पुलाउ जस्तो बनाएको, तर थोरै गिलो गिलो भयो। तर अलिक हाम्रोमा दाँत नहुनेहरू छ नि त, गिल्लै मन पराउने।
भुजूले कहाँबाट सिक्यो भ्लग गर्नु भनेको?
कुखुरा पनि अब त्यो अब होइन, अब झोलझोल खान्छ होला, मासु चाहिँ मेरै हुन्छ।
हेर्नु त यहाँनिर बन्यो, अब अलिकति हाल्नु हुन्छ।
खै भयो, त्यसलाई तेर्सो पारेर अहिले लाउनुपर्छ। भयो भयो कि अलिकति यहाँ उता थोरैमा अट्दैन होला सानोमा, अनि थोरै अलिक झोल चाहिँ हाल, झोल चाहिँ त्यो अलिकति, अनि पानी लाउनुपर्छ।
अलिकति हाल, अलिकति हाल।
अनि यस्तै छ, यहाँ धन्दाहरू पनि गर्नु बाँकी नै छ। अलिकति यसमा पानी लगाइदिनुपर्छ, बढी चामल भयो भने भरे फेरि यो हुन्छ। अनि यता तल सुँगुरको के बनाएको अरे चुल्हामा चाहिँ?
क्रन्ची।
क्रन्ची अरे होइन, इङ्ग्लिसमा क्रन्ची,
Oh no!
प्रोको क्रन्ची बनाउँदैछ चिम्टाले दामी दामी, आगोले फुकी ए के अरे चुल्हामा।
लाउनु पो हुन्छ होला है।
हजुर, यो त मेरो युट्युब च्यानल हो है।
नगर्नु।
केही भन्नु छ कि?
त्यसो नगर भरे।
अनि अब म लगत्तै यता बाहिर पनि यसो थोरै एउटा यहाँ ढुक्की अघि बसिरहेछ, यसले चाहिँ यस्तो गोदाइ खान्छ नि मेरो हातको। यसलाई चाहिँ मेरो उहिले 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 फुलेको लालपाती, यो दसैँ तिहारभन्दा अगाडि फुलेको लालपाती अझै फुलिरहेछ। उसको उता पछाडि मुनाहरू आएर पनि हरियो पत्ता भइसक्यो, तर यस्तो फुल्ने नि यो त 6 महिनाभन्दा, मान्छेले 6 महिनाभन्दा तर 6 महिना बढी भइसक्यो हो।
So nice.
अनि यता मेरो फुलहरू सबै सक्यो। यहाँनिर कति राम्रो पपी फुलहरू थियो, तिनीहरू सबै सक्यो। यो डालिया पनि एकसरो सबै सकेर मैले काटेर फेरि मुनाएर फुल्न आँटेको छ। अनि यो चाहिँ मेरो अनि बगानबेली चाहिँ यहाँनिर यसरी अब यसमै दुई कलर छ है, सेतो र अनि त्यहाँदेखि पिङ्क। अनि त्यसको साथै अनि यो पनि साह्रै राम्रो फुल्छ हो। अनि त्यसको साथै अब यसको पनि बेला भएछ। यो भनेको चाहिँ अब हामी चाहिँ घडी फुल भन्थ्यौँ होइन, इस दामी हल्लिरहेछ। अनि यो पनि बगानबेली नै भयो हो। यो पिङ्क कलरको बगानबेली चाहिँ झरेर यसो सिक्रा भइहाल्यो। अनि अब यो चाहिँ रेडमा छ बगानबेली होइन। अनि यो पनि सबै सकिगएको थियो हो, यसको डाक्ला मात्रै भइरहेको थियो। मैले यो रङको डिब्बामा लाएर यो गरेपछि यसलाई हरियो मुना आएर राम्रो राम्रो फुल्न सुरु भयो। अनि यो पनि भयो बगानबेली। यो बगानबेली मैले अर्कै कलरको लिएर आएको थिएँ, तर यो चाहिँ जस कस्तो भने अहिले कलर फेरि यो चाहिँ उहाँहरूले रोप्दा चाहिँ मल बिना रोपेको हुँदो रहेछ, अनि कलर अर्कै थियो। अनि जब मैले मल लाएर चाहिँ यहाँनिर यसलाई रिपोर्टिङ गरेँ, अनि यसको चाहिँ फिक्का कलर भएर आयो। अनि यो डालियालाई चाहिँ मैले मुन्टा भाँचेर रोपिदिएको थिएँ। अनि त्यो चाहिँ अब यो चाहिँ भर्खर अब यो पनि हावाले कुन दिन लडाइन्छ। अरू त मेरो भस्मभूत बनायो, विरक्त लाग्दो। अनि यो भयो अर्केट होइन, अब अर्केट, यो अर्केट सिजन भइहाल्यो है, अर्केट फुलिरहेछ। यो मैले पाहाडदेखि लिएको हो होइन। अनि गमला मात्रै हुन्छ भन्ने छैन, यो चाहिँ भुइँमा र माटोमै पनि भएको छ है। अनि यता यो डालियाहरू हल्का फुलिरहेछ। अनि यो फुल पनि मैले लिएर छर्दिएको थिएँ, ड्याममै फुल्यो। अनि ऊ माथि बदल पुरुषको बोटमा चाहिँ अब त्यहाँ चाहिँ भनेको उयोहरू के पो भन्छ अर्केटहरू सुरु भयो, त्यहाँ कोपिलाहरू लागिरहेछ। अनि यतापट्टिको पनि सबै झरेर मेरो डालियाहरू सबै सक्यो। अब यसलाई पनि बढी अब घाम हुन थाल्यो, अब यसलाई पनि म लुकाइदिन्छु। यो भनेको चाहिँ जहीँ तहीँ झरेर पलाएको पलाएकै गर्ने, फुलेको फुलेकै गर्ने हो। अनि अब यिनीहरू पनि अब लगभग सिद्धिनु सिद्धिनु लाग्यो। अब यो कलर यस्तो मिठो छ, मैले किनेर लिएको हो यो चाहिँ। अनि यसपालिको मेरो पिटुनिया चाहिँ सबै एउटै कलर भयो, यस्तो सेतो सेतो, त्यही भएर मलाई त्यति राम्रो पनि लागेन। र पनि त्यो सिजनमा राम्रै थियो। अनि अहिले अब चाहिँ यता मैले लुकाउनु सुरु गरेको। यो मेरो छाजन चाहिँ मेरो फुलहरू मैले लुकाउनुकै लागि बनाएको। आँगनमा टुक्लुक्कै सेतो प्लास्टिक लगाएर, कालो लगायो भने अँध्यारो हुन्छ, फुलको लागि उज्यालो पनि चाहिन्छ। अनि यो भनेको यस्तो राम्रो फुल छ नि यो भुइँ, यो अर्किडको त नामै नलिउँ होइन। अब मैले यता चाहिँ हल्का हल्का लुकाउनु थालिसकेँ। यो चाहिँ अघि मैले सुँगुरको हजुरहरूलाई देखाएको थिएँ, काँचोमा लाउँदै गरेको। अब आएर चाहिँ यस्तो हाम्रो तयारी भयो। यो चाहिँ ठुलोमा हो, यो सानोमा हो। हेर्दा चाहिँ अब यस्तो हुन्छ होइन, तर मिठो। अनि मैले चाहिँ यहाँनिर कटिङ गर्दैछु यसरी। अनि यहाँ चाहिँ मैले कटिङ गरिसकेँ। अनि यसरी हुन्छ। यहाँ चाहिँ चामल अनि यसको ब्लड अनि बोसो, अब यहाँ मरमसला सबै छ होइन। अनि खानुमा चाहिँ यो यस्तो टेस्टी छ नि। अनि त्यसैले अब यसलाई चाहिँ यसरी हेर्दा चाहिँ टक्क बाम माछा जस्तो, वा दामी। यो चाहिँ सानो खाले आम्दाको हो, अनि यो चाहिँ ठुलोमा हो। यो चाहिँ फुल बोसो, यो चाहिँ सानोमा। तर यो सानोमा लाउनु चाहिँ गाह्रो, तर एकदम मिठो, यसमा चाहिँ टेस्टी हुन्छ है। त्यसैले तपाईँहरूलाई मैले अघि सुरुदेखि अहिलेसम्म देखाएँ। ल।